हर्कले यसपालि आन्दोलन चाहिँ गर्छ, त्यो चाहिँ मलाई अब विश्वास लाग्न थाल्यो। अस्तिसम्म मैले पत्याएको थिइनँ। अब हर्कसँग न्यु चाहिँ हुन्छ, के अरे सुकुम्बासी बोर्डरकाले साथ दिन्छन्, बोर्डरका जो पीडित छन्, किसानले दिन्छ।
सुकुम्बासी। हो,
आजको त्यो न्युज कि के अरे बोझभन्दा भारीको बोझभन्दा महँगीको बोझ बोक्न सकेन भन्ने जुन टाइटल छ नि, त्यसले नेपाल थर्केको छ।
महँगीको बोझ।
मलाई चाहिँ सोध्नुहुन्छ, मलाई त डर लाग्यो त्यो सुन्दाखेरि। हामी त्यही चिज त भन्दैछौँ त।
अब हर्कले यो अस्थिरतामा खेल्छन्।
अनि
अब
अस्थिरतामा खेल्नु पनि नभनौँ, हर्कले पनि अब सोचेर प्लानिङ गरेर यो आन्दोलन, यो जुन अन्यलको शासन छ त्यसबाट देशलाई बाहिर निकाल्ने आन्दोलनको रूपमा यसलाई उनले सञ्चालन गरे भनेदेखि यो सरकार सिद्धियो। मैले त 6 हप्ता टिक्दैन भनेको थिएँ नि त।
हो।
अब त 6 हप्तामा 2 हप्ता बाँकी छ। मैले अघि 15 दिन भने, 2 हप्ता भनेको 15 दिन। 15 दिनमा यो सरकारले राहत दिन सकेन, यो नाका खोल्न सकेन, सामान के अरे आउनबाट चाहिँ कुनै बाधा खोल्न सकेन भनेदेखि नेपाल त भोकै मर्छ नि।
हिजो पनि हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुभयो। राजीनामा दिएर अर्कैलाई जिम्मा लगाइदिए हुन्छ, अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो, अब त धेरै सहँदैनन् जनताले भनेर उहाँले एउटा फेरि आक्रोशकै भाषा प्रयोग गर्नुभएको छ। यो चाहिँ के हो?
उनको अलिकता भाषा मिल्दैन त्यति मात्रै हो, प्रस्तुति बेग्लै हो। जस्तो दुर्गाको विषयमा पनि उनको उठाएको मुद्दा चाहिँ सही हो होइन, तर तरिका गलत हो क्या।
मुद्दा ठिक छ,
अहिले बालेनले, यी भाइ बिनाले, तपाईँहरू यङ जेनेरेसनको सरकारको प्रतिनिधि हो नि त बालेन त होइन, त उसले मुद्दा त सही उठाएको छ, तर त्यो मुद्दालाई सपोर्ट गर्ने त जनता हो नि त।
तरिका भयो।
जनतालाई पेटमा त केही नपरिकन त जनता पनि खाली पेटको जनता त सडकमा त आउन सक्दैन नि त। यो चिज मलाई के लाग्न थाल्यो भनेदेखि हिजोदेखि र अहिले बिहान मैले त्यो सुन्दाखेरि अब कुनै दिन यहाँ विस्फोटन हुन्छ। यो बालेनको अघि भाइले भन्नुभयो नि कि ओहो यस्तो भगवान जस्तो मान्छे हुनुहुन्छ, सबैले मूर्ख भन्न थालेको छ, भाइहरूले बुझेकै छैन।
विदेशी
योभन्दा ठुलो बेइज्जत नेपालको चाहिँ मिस्त्रीले चाहिँ भारतको परराष्ट्र सचिवले, त्यो त भारतको प्रधानमन्त्रीको निम्तो लिन आउँदै थियो नि त, रिलेसन चाहिँ राम्रो बनाउन आएको थियो नि त, त्यहाँ कुरा गर्नुपर्नेमा यो चिज हुनु भनेको मतलब अब सीले ट्रम्पले पनि हामीले कस्तो मान्छेलाई चाहिँ प्रधानमन्त्रीमा साथ दिएको रहेछ भन्ने कुरा रिथिङ्क गर्छ क्या, पुनर्विचार गर्छ। अब जस्तो जेलेन्स्कीको चाहिँ बेइज्जत भएको थियो होइन, त्यस्तै भएको छ।
हो,
अब त मान्छेले कुन चाहिँ दिन जेलेन्स्कीको चाहिँ कार्टुनमा चाहिँ बालेनको फोटो राखेर टाउको राखेर गर्न बेर छैन।
बालेन कहाँ नेपालमा त तुलना भइरहेको छैन। सुकुम्बासी बस्तीमा त्यो दुईटा दृश्यलाई तुलना गरेर एउटा उता युक्रेनमा जेलेन्स्कीको कारणले ध्वस्त भएको गाजा भनेर त्यो गाजाको सहर देखाइएको छ, तलतिर चाहिँ गाजाको कारणले ध्वस्त भएको नेपालको सहर भनेर चाहिँ देखाइएको छ।
होइन, त्यो मात्रै होइन, हाम्रो प्रधानमन्त्रीको लवाई हेर्नु नि, त्यो नेपालीपन कहीँ पनि झल्किँदैन होइन।
हो हो,
त्यो यो चाहिँ देशको लागि ठुलो खतराको घन्टी हो। यिनीहरूको घन्टी बजाएर भोट पाए, 52 लाख भोट पाएर 2/3 पाएको छ। अब खतराको घन्टी यिनीहरूकै कारणले यिनीहरूकै घन्टी चाहिँ खतराको घन्टी बज्दैछ।
कारणले अब फरक गर्ने भनेर अब पहिलाको नेताहरू धेरै बोल्थे, धेरै भेट्थे, त्यस कारणले उनीहरू सस्तो थिए जनताको अगाडि, यो सामान्य मान्छे भन्ने जस्तो लाग्थ्यो नेताहरू। अब अहिले बालेन शाह भन्ने चाहिँ अलिकति रहस्यमय हुन खोज्दैछन्, कसैसँग नबोल्ने, कसैसँग नभेट्ने गरिदिएपछि मान्छेलाई पनि अलिकति इज्जत दिन मन लाग्छ नि त। घरमा पनि पाहुना सधैँ रेगुलर आउने पाहुना भयो भने खासै इज्जत दिँदैन, वर्षमा दुई वर्षमा एकचोटि मात्रै आउने पाहुनालाई अलिकति बढी इज्जत दिन्छ, त्यस्तै गर्न पो खोजे हो कि कतै बालेन शाहले?
बच्चालाई आमा भएन भने के हुन्छ? त्यो सुत्छ बाउसँग मात्रै, आमा एकछिनलाई भनौँ हरायो अरे, होइन? त्यो त बाउलाई त भालुको कन्फर्ट हुन्छ, रातभरि सुत्दैन, दुध खानु पर्यो दुध हुँदैन। नेता प्रधानमन्त्री भनेको आमा हो क्या, 3 करोडको
हो।
आमा नै बच्चालाई दुध खुवाएन, राहत दिएन जनतालाई भनेदेखि अनि त्यो बच्चाले के गर्छ? यो कुरा हो नि त। अब बालेनले नबोलेर अहिलेको यो 21औं सदीमा तपाईँ एक अर्कासँग सम्पर्कमा नभइकन तपाईँको व्यवहारै चल्दैन, अनि कसरी तपाईँ देश चलाउनुहुन्छ? 3 करोड नेपाली जनतालाई अब डर लाग्न थालिसक्यो। मलाई चाहिँ यसको पो डर छ। जुन दिन 3 करोड नेपाली डराउँछ त्यो दिन यो नेपालमा के हुन्छ? अस्ति भदौ 24 गते त्यो सरकार यो पुरानो व्यवस्थाबाट डराएर आक्रमण के अरे आन्दोलन गरेको हो नि त।
हो।
त्यहाँ आश भएको भए, विश्वास भएको भए, डर नभएको भए यिनीहरूले हामीलाई सिद्ध्याउने भयो, नेपाललाई सिद्ध्याउने भयो भनेर खेदेको हो नि। अरू देश भए मार्ने पनि थियो, नेपाल भएको हुनाले माफ गरेको। यो चाहिँ खतरनाक स्थिति।
हिजो बालेन शाह र संवैधानिक परिषदको बैठकले एउटा प्रधान न्यायाधीश नियुक्ति गर्यो, सिफारिस गर्यो। चौथो वरीयतामा भएको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिसकेपछि अहिले आलोचना र चर्चा दुवै भइरहेको छ। चर्चा यस मानेमा भएको छ कि अब इतिहासमा राणाकालपछिको पहिलोचोटि यो जुन किसिमले रोल क्रम मिचिएर परम्परागत विधिभन्दा बाहिर गएर प्रधान न्यायाधीश नियुक्ति गरियो भनिएको छ। कसरी हेर्नुभयो तपाईँले, यो ठिकै गर्यो कि गलत गर्यो सरकारले?
कुनै विधि र परम्परा विधि मिचेको चाहिँ म देख्दिनँ, किनभने त्यो 6 जना सिफारिस गरेपछि जसलाई छान्नलाई दिएको हो नि, नभए अगर त्यो कानुन र विधि थियो भने त जो सिनियर छ त्यही हुन्थ्यो, हो कि होइन?
छजना जसलाई छाने नि हो नि यो। हो,
त्यो विधि छैन, त्यस कारणले उसले रोज्न पाए। तपाईँ पनि कुनै चिज किन्न जानुभयो भनेदेखि तपाईँ छानी छानी किन्नुहुन्छ कि जे छ त्यही हाल्नु न नि तपाईँ।
अप्सन छ भने अप्सन छान्ने हो, छैन भने त्यही हो।
हो, त अप्सन दिएकै छ त नि, विधिले दिएको थियो।
थियो, अप्सन थियो।
6 जना लायक छन् है, एउटालाई सिफारिस गर्नुपर्ने हो है। अब अहिले के छ, जहिले पनि हाम्रा यी कन्स्टिट्युसनल बडीहरूमा के छ भनेदेखि खास गरिकन पुलिसमा, सर्वोच्चमा के छ भने उनीहरूको उमेर हदले गरिदिँदाखेरि लामो समयसम्म काम गर्न पाउँदैन।
हो,
कोही 1 वर्षमा रिटायर हुन्छ, कोही 1.5 वर्षमा रिटायर हुन्छ, अनि उसले आफ्नो नीति कार्यक्रम लगाउने लागू गर्नै पाउँदैन।
कोही त 6 महिनामा हुन्छ।
जस्तो यो सरकारले कानुन बनाउनलाई ढिलो हुन्छ, समय लाग्ने भएको हुनाले अध्यादेश ल्यायो भन्यो नि त, होइन?
हो हो हो।
त्यस्तै सबैभन्दा राम्रो कुरा के भएको छ भने हाम्रो डाक्टर मनोजजीको चाहिँ 6 वर्ष छ।
6 वर्ष
अब 6 वर्षमा त अगर उहाँमा त्यो ट्यालेन्ट छ पक्कै होला, नभएदेखि किन बालेनले रोजे मात्रै होइन, किन सिफारिस गर्यो त 6 जना मध्येमा, होइन?
बालेनले रोज्यो।
योग्यता पुगेरै गरेको छ। अब उहाँले पर्सि समितिमा आफ्नो योजना, कार्ययोजना पेश गर्दाखेरि न्यायालयलाई छिटो, छरितो, सस्तो, सुलभ बनाउने कार्यक्रम ल्याउनु भयो, त्यसलाई त्यसको चाहिँ डिटेल दिनुभयो, त्यहाँ जनतालाई त्यसबाट बुझ्यो भने हामीले बुझ्नुपर्छ कि बालेनले सही काम गर्यो भनेर बुझ्नुपर्छ हामीले।
जस्तो यो प्रधान न्यायाधीश अहिले छान्दै गर्दाखेरिमा त्यहाँ हिजो संसदीय त्यो के अरे संवैधानिक परिषदको बैठकमा अलिकति विरोध गरे दुईजनाले, एउटा नारायण दाहालले, एउटा कङ्ग्रेसको उसले।
त्यो गर्दाखेरिमा चाहिँ बालेन शाहले के भन्यो भने वरीयता भन्दा योग्यता हेर्ने हो, वरीयता भनेर हुँदैन, योग्यता जसको छ, काम गर्ने क्षमता जसको छ त्यसलाई बनाउने हो भन्ने बालेन शाहको त्यो तर्क रह्यो अरे। त्यसै कारणले अब बहुमत अहिले त 3 जनाले नै हुने थियो, 4 जनाले समर्थन गरिदिई गयो। त्यसपछि स्वत यो नारायण दाहालहरूले विरोध गर्दा गर्दै पनि प्रधान न्यायाधीश सिफारिस हुनुभयो। यो हिसाबले भन्दाखेरि बालेन शाहले राम्रैसँग उहाँको क्षमता चिनेर मात्रै उहाँलाई बनाउनु भएको छ।
होइन, कङ्ग्रेस र यी पार्टीका जो पुराना पार्टीका जो जो नेताहरू छन्, चाहे कङ्ग्रेसको विपक्षी दलको नेताको हैसियतले र माथिल्लो सदनको चाहिँ नारायण दाहालको एउटा सभापति अध्यक्षको हैसियतले उनीहरू मेम्बर भएका हुन्।
हो।
अघि म त यो माथिल्लो सदन भङ्ग गर्न यिनीहरूले गल्ती गरे, गर्नुपर्छ, अहिले पनि गर्नुपर्छ। मलाई सोध्ने हो भने यिनीहरू जहिले पनि अडङ्गा हो नि त, होइन? कङ्ग्रेसले किन बोल्छ? कङ्ग्रेसले मनपरी गरेका छैन।
त्यही त।
कङ्ग्रेसले मनपरी नगरेको भए, एमाले मनपरी नगरेको भए, यो प्रचण्डको पार्टी र मधेसी पार्टीले मनपरी नगरेको भए 24 गतेको आन्दोलन हुन्थ्यो, सुशासन चलाएको भए। यिनीहरूले र न्यायालयमा अहिले यस विषयमा त सुशीलाजी पनि बोलेकी छिन्,
हो, सुशीलाजीले त धेरै नै विरोध गर्नुभएको छ।
होइन?
यो अब यसको परिणाम सरकारले भोग्नुपर्छ। सपना प्रधान मल्लजी त्यति राम्रो हुनुहुन्थ्यो, 1.5 करोड महिलामाथि लात हान्यो यो सरकारले भनेर विरोध पो गरिरहनु भएको छ उहाँले।
अब महिलाले योग्यता हुँदैन नि, उनको योग्यता देखियो नि त। आन्दोलनबाट उनी प्रधानमन्त्री नियुक्त हुन्छन्। संविधानले नदिएको कुनै पनि के अरे पोइन्टले नदिएकोमा चाहिँ उनी प्रधानमन्त्री भएर पुरानै व्यवस्था लिएर आउँछन्, जुन व्यवस्थाको विरोधमा आन्दोलन भएको थियो भनेपछि त अब चाहिँ साँच्चै भन्ने हो भनेदेखि यो व्यवस्था, यो सरकार फेल खायो भने त्यसको जिम्मेवारी सुशीलालाई लाग्छ र सुशीलामाथि कारवाही हुनुपर्छ। 24 गतेको कारवाही नगर्नु, त्यसको चाहिँ छानबिन नगर्नुको चाहिँ दोष सुशीलालाई लाग्छ र कसै न कसैले मुद्दा हालोस् भन्छु म अब यो नयाँ प्रधान न्यायाधीशकोमा।
सुशीला कार्कीले त अहिले सबैभन्दा धेरै विरोध गर्नुभयो। यो अहिले प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि सबैभन्दा धेरै बालेन शाहको यो सरकारको विरोध गर्नेमा कोही छ भने सुशीला कार्की। सुशीला कार्कीलाई यति रिस उठ्या रहेछ सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएको कारणले।
त्यसको कारण छ नि, अब नयाँ प्रधान न्यायाधीश आएपछि 24 गतेको मुद्दा त्यहाँ पर्यो भनेदेखि त उनले त कानुनभन्दा विपरीत जान त मिलेन अब त, किनभने उनको पनि टेस्ट हो नि त।
हो। हो।
भोलि उनले पहिलेका प्रधान न्यायाधीशले दिएका निर्णयहरू सरह नै निर्णय दिए भनेदेखि त यो सरकारलाई अप्ठ्यारो पर्छ। त्यो त बालेनले बुझेकै होला नि त, होइन?
हो।
जनताले विरोध गर्छन्। फेरि जसरी अहिले लट्काइराखेको छ मुद्दाहरू, होइन, रविकै मुद्दा भनौँ न, होइन, त्यो किन छिनिँदैन, केले रोकेको छ?
हो।
अस्ति त मैले सुने रविकै वकिलले नै सार्यो भनेर भन्छ।
सारेको केस
रवि किन सार्दैछ? किन न्यायालय चाहिँ निर्णय गर्दैन? त्यस्तो न्यायालय चाहिएको हो?
होइन।
मनपरी गर्ने प्रधानमन्त्री फालेर बालेनलाई ल्याएको हो नि त, होइन?
हो।
उनलाई मनपरी गर्न आएको होइन, सुधार्न ल्याएको। परम्परा भन्ने चिज अहिले परम्परामा कति फरक भयो। म त 80 वर्षमा छु नि त, मलाई थाहा छ नि। हामी केटाकेटीमा घरमा चाहिँ हामी पिरामा बस्थ्यौँ, पिरामा बसेर भात खान्थ्यौँ।
हो।
अहिले खान्छौँ त?
खाँदैन।
त्यो परम्परा कता गयो? हाम्रो बाहुनले धोती फेरेर पकाउँथ्यो, त्यो परम्परा कता गयो? आज हामी जे भेट्यो सडकमा त्यही खान्छौँ, फास्ट फुड खान्छौँ, त्यो परम्परा थियो त? छुवाछुत किन गयो? त्यो परम्परा हटाइयो नि। यो परम्परा र यो जुन विधि भन्ने चिज छ त्यसैले परिवर्तन रोकेको छ। अगर त्यसमा कमजोरी छ भने हामीले के देखेको छ भने यो संविधान, यो विधि, यो कानुन, यो नेतृत्व गलत भएको हुनाले 24 गतेको आन्दोलन भएको, यसमा त कसैलाई शङ्का छैन होला, हो कि होइन? तर त्यसैलाई वापस ल्याइन् कसले? सुशीला हुन्। सबैभन्दा ठुलो दोषी सुशीला हो नि। यो 12 बुँदेले अहिले अप्ठ्यारो यो सरकारलाई सुशीलाको कारणले परेको छ। ती नै संविधान संशोधन गरिदिएको भए त अहिले उनले बोलिराख्नै पर्ने थिएन नि। कसले रोकेको थियो? त्यस बेला त सदन थिएन।
थिएन।
त्यो गरेको भएदेखि संविधान संशोधन गरेर राष्ट्रपतिकामा लगेको भए त्यतिखेर जनता ताजा ताजा आन्दोलनबाट रन्किएको जनता थियो, हो कि होइन?
हो।
ओलीलाई फालेर चित्त बुझ्ने थिएन। आज त्यही रिस चाहिँ पोखेको हो यो 52 लाख भोट परेर। यो किन बुझ्दैन? परम्पराको आडले तपाईँ प्रगति रोक्न मिल्छ? अहिले कुन चाहिँ परम्परा छ? अहिले भनौँ न, साँच्चै भनौँ भनेदेखि हाम्रै अहिले प्रधानमन्त्रीले दौरा सुरुवाल लगाएर अफिस गएको देखाएको छ, त्यो परम्परा कता गयो?
छैन।
त्यसमा सुशीला किन बोल्दैन? यो के अरे हाम्रो के दाहाल अरे नारायण दाहाल किन बोल्दैनन्?
नारायण दाहाल।
हाम्रा कङ्ग्रेसका नेताहरू किन बोल्दैनन्? अनि यो परम्परा त विधिले दिएको चिज उसले गरेको छ। त्यो 6 जना नपठाएको भएदेखि उसले रोज नै पाउने थिएन नि।
खान पाउने अधिकारै प्रयोग गरेन। तर अब धेरैले भन्दैछन् बालेन शाहको नजिकको मान्छे, बालेन शाहको खल्तीको मान्छे, बालेन शाहले जे भन्यो त्यही मान्ने मान्छे, बालेन शाहको वफादार मान्छे चाहिँ अहिले प्रधान न्यायाधीश नियुक्ति भए। अब सरकारको हातमा न्यायपालिका गयो, अब सरकारको जे भन्यो त्यही, सरकारले जे भन्यो त्यही खालको मुद्दा फैसला गर्छ यो न्यायाधीशले, त्यस कारणले यो लोकतन्त्रको लागि खतरा हुन सक्छ भनिरहेछन् अहिले धेरै मान्छेहरूले।
जसरी लोकतन्त्रै सिद्ध्यायो यी बुद्धिजीवी, यी पुराना कानुनविदहरू होइन, कानुन जान्ने भन्नेले यो 34 वर्ष कसले लुट्न दियो? हामी सबैले लुट्न दिएको हो नि, त्यो चाहिँ किन स्वीकार्दैन? यी जुन कालाकोटेहरू छन् होइन, जो चाहिँ यो विधि मिच्यो भनेर भन्छन्, उनीहरूले आफू जानी जानी किन लम्ब्याउँछन् मुद्दा? होइन, के अरे शम्भु थापाले भनेको होइन, हामी पैसा दिन्छ, न्यायाधीशले पैसा लिन्छ, त्यस्तो न्यायालय खोजेको हो।
हो।
यसमा त के छ भनेदेखि अब सही र कानुनलाई तलमाथि नगर्ने, न्याय दिने, छिटो छरितो न्याय दिने प्रधान न्यायाधीशले सर्वोच्चलाई बनाइदियो भनेदेखि त यो पैसा दिने र लिने त सिद्धियो नि। शम्भु थापा जस्तोको त कामै भएन नि यहाँ, होइन? यी जुन संविधानविदहरू आफूलाई भन्छन्, यो 34 वर्ष संविधानले के दियो?
हो।
तिमीहरूले नै यसको रक्षा गर्दा गर्दा यो चाहिँ आज यो अवस्थामा पुगेको हो नि। अब परिवर्तन ल्याउनको लागि चाहिँ सल्लाह देऊ न, पुरातन व्यवस्थामा गएर परिवर्तन हुँदैन भन्ने कुरा त अस्तिको अध्यादेशले देखाइदियो नि,
हो।
होइन? उनले सही बाटो लिए नि। 5 वर्ष बालेनले कानुन बनाउनमै लगाइदिएको भए 5 वर्षमा त देश त खोक्रो भइसक्थ्यो नि। फेरि अनि ओली आउँथे, फेरि शेरबहादुर आउँथे, त्यही खोजेको हो हाम्रो बुद्धिजीवीले।
अब जस्तो बालेन शाहले यसरी आफूले चाहेको मान्छे आफ्नो जिद्दीमा, आफ्नो जोरबलमा न्यायाधीश नियुक्ति गरिसकेपछि चाहिँ धेरै मान्छेहरूले अब बालेन शाह केपी शर्मा ओलीकै बाटोमा हिँडे, केपी शर्मा ओलीले जस्तै आफूलाई मन परेका मान्छेलाई राख्ने, आफूलाई मन नपरेका मान्छेलाई फ्यालिदिने, यो चलन अब बालेन शाहले पनि दोहोऱ्याउन खोजे भनिरहेछन्। त्यस्तै अवस्था हो कि होइन यो अहिले?
त्यो उनले के गर्दा रहेछन् त्यो हेरौँ न। अब यो अहिले आउने प्रधान न्यायाधीशले रविको केसमा के गर्छन्?
हो।
रविको पासपोर्ट केस छ, त्यहाँ अर्को पनि छ, त्यो त स्वतन्त्र पार्टीको केस हो नि त, सभापतिको केस हो नि त।
हो।
अब कतिवटा रिट पर्लान् स्वतन्त्र पार्टीका नेताहरूको विरुद्ध, सरकारले दिएको निर्णयको विरुद्ध पर्छ, कसरी व्याख्या गर्दा रहेछ हामीलाई हेर्न बाँकी छ। तपाईँले कानले सुनेको कुरामा तपाईँ विश्वास गर्ने, आँखाले चाहिँ हेर्न नचाहने, छाम्न नचाहने, त्यो चाहिँ गर्न दिउँ न। न्यायाधीश अहिले नियुक्ति भइ पनि सकेका छैनन्, तर हुन्छन्, किनभनेदेखि त्यो समितिमा स्वतन्त्र पार्टीको बहुमत छ।
बहुमत छ।
तर उहाँले, शर्माजीले, डाक्टर मनोज शर्माले, उहाँले न्याय दिनुभयो, जनताको चित्त बुझ्यो भनेदेखि त यी फटाहरूको त दिन त गए नि त।
त्यस कारणले आत्तिएका होलान् पुराना दलकाहरू।
हो बल्ल
अब उनीहरूमाथि ठुला ठुला मुद्दा लाग्दैछन्, त्यो मुद्दामा कस्तो फैसला आउँछ भन्ने कुरा त अब प्रधान न्यायाधीशको हातमा छ। त्यस कारणले पुराना दलका नेताहरू अहिले सातो पुत्लो गएको छ, आत्तिया छन्।
उनले सुधार गरिदिए भनेदेखि, गरिबले राहत पायो भनेदेखि त यिनीहरूको मनमानी त सिद्धियो नि त। त्यो नसिद्धिकन देश अगाडि बढ्दै बढ्दैन। बालेनले अहिलेसम्म यो आन्तरिक देशभित्रको कुरामा चाहिँ राम्रो गरेको छ, त्यसमा कुनै दुई मत।
कुरामा गरेका छन्। जस्तो हर्क साम्पाङको पार्टीबाट उपसभामुख बनेका रुबी कुमारी ठाकुर चाहिँ अब हिजो त्यहाँ संवैधानिक परिषदको बैठकमा उहाँ हुने नै भइहाल्यो। अब प्रतिपक्ष हो हर्क साम्पाङको पार्टी। हर्क साम्पाङ त यो अहिले सरकारले गरिरहेको कुराको घोर विरोधी हो, जसले जे भने पनि। यो प्रधान न्यायाधीश नियुक्तिमा पनि सायद हर्क साम्पाङको घोर विरोध छ अहिले। यो अवस्थामा पनि अब रुबी कुमारी ठाकुरले जुन किसिमले यता नारायण दाहालहरूको साथ नदिएर बालेन शाहहरूलाई नै समर्थन गरिदिएर 4जनाको बहुमत पुर्याइदिए, 3जना भए पनि हुन्थ्यो हुन त, तर 4जना पुर्याइदिए। यो हिसाबले हेर्दाखेरिमा चाहिँ अब के, अब अघिल्लो अब पछिल्लो दिनहरूमा नि यसरी संवैधानिक परिषदको बैठकमा जुनसुकै कार्य गर्दाखेरिमा पनि बहुमत पुर्याउनको लागि रुबी कुमारी ठाकुरले बालेन शाहलाई 100% समर्थन दिन्छ, हर्क साम्पाङले भने मान्दैनन् भन्ने चाहिँ बुझियो होइन? अब
अब म त्यसरी बुझ्दिनँ। मेरो विचारमा के छ भने परिवर्तन चाहनेहरू, हर्क पनि परिवर्तनकै नारा दिएर आएको हो नि त, हो कि होइन? त ती बहिनी जुन छिन् अहिले त्यहाँ उपसभामुख, उनले परिवर्तनको लागि भोट दिए, आफ्नो मत जाहिर गरिन्, सही गरिन् उनले। उनले विरोध गर्ने हो भनेदेखि त हर्कले राजीनामा गरे हुन्थ्यो नि, के को लागि परिवर्तन? अगर नारायण दाहाल र हाम्रो के अरे आङदम्बे के हो उहाँको नाम, हाम्रो कङ्ग्रेसको संसदीय दलको नेता, उहाँहरूसँग लाग्ने भएको भए किन चुनाव लडेको? कङ्ग्रेस जोइन गरेको भए भइहाल्थ्यो, के अरे प्रचण्डको पार्टी जोइन गरे भइहाल्थ्यो, एमाले जोइन गरेर भइहाल्थ्यो। परिवर्तनलाई रोक्न हर्कको पार्टीले मिल्दैन। परिवर्तनको कुरामा अगर गलत गर्यो बालेनले भने त्यस बेला भन्ने हो नि। अब अहिले पर्सिदेखि सदन छ, 28 गतेदेखि छ, त्यसमा यो 8वटा अध्यादेशको विषयमा छलफल गर्नु नि हर्कले कति स्ट्याटस लेखेको
हर्क साम्पाङले मिल्थ्यो भने त सायद विरोध गर्थे। अहिले यो प्रधान न्यायाधीश छान्ने कुरामा नि आफूले भने मान्थ्यो, रुबी कुमार ठाकुरले भने त भन्थ्यो होला, तर अब पार्टीबाट राजीनामा दिइसकेर स्वतन्त्र भएको हिसाबले मात्रै हो, नत्र स्ट्याटस त लेखिसक्यो हर्क साम्पाङले। यो अहिले प्रधान न्यायाधीश नियुक्ति भएको कुरामा पनि हर्क साम्पाङले त विरोध गरिसके।
होइन।